नमो बुद्धाय। अति पूजनीय श्रद्धेय बोधिसेन महास्थविर संघनायक भन्ते र अति पूजनीय उपसंघनायक श्रद्धेय गुणघोष महास्थविर भन्ते प्रमुख सकल अग्रज भिक्षुगणहरूमा वन्दना र उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तिहरू र श्रद्धालु उपासक उपासिकाहरूमा मैत्री कामना गर्दै समय धेरै नलिकन आजका उपसंघनायक अभिनन्दित हुनुहुने उहाँ भन्तेको बारेमा छोटो संक्षिप्त जीवनी यहाँ तपाईहरूको सामुन्ने प्रस्तुत गर्न गइरहेको छु। नेपालका श्रद्धेय उपसंघनायक भिक्षु गुणघोष महास्थविर भन्ते। नेपालमा थेरवाद बुद्ध धर्मको पुनर्जागरण कार्यमा अहम भूमिका निर्वाह गर्नुहुने भिक्षु महाप्रज्ञा, भिक्षु प्रज्ञानन्द, भिक्षु शाक्यानन्द, भिक्षु धर्मालोक, भिक्षु अनिरुद्ध, आचार्य नन्द, भिक्षु सुबोधानन्द महास्थविर जस्ता व्यक्तिहरू पहिलो पुस्ताका रूपमा देखा परे। पहिलो पुस्ताका मध्ये राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त आचार्य डाक्टर भिक्षु अमृतानन्द महानायक महास्थविर भन्तेको ज्येष्ठ शिष्य भिक्षु अश्वघोष महास्थविर हुन् भने उहाँका पनि अरू धेरै शिष्यहरू पनि छन्। उनका शिष्य बन्नेहरूमा ललितपुर ओकुबहाल निवासी पिता सिंहज्योति शाक्य तथा माता विष्णुमाया शाक्यको कोखबाट विक्रम सम्वत 2002 सालमा वैशाख 10 गतेका दिन जन्मेका प्रेमबहादुर शाक्य पनि एक हुन्। आमा प्राय सुमङ्गल विहार गइरहनुहुने र साथमा छोरा प्रेमबहादुरलाई पनि सँगै लाने क्रममा भिक्षु अमृतानन्द महास्थविरबाट खुबै प्रभावित भए। साथै प्रेमबहादुरमा भिक्षु बुद्धघोष, भिक्षु अश्वघोष तथा भिक्षु कुमार काश्यपको पनि प्रभाव पर्यो। आचार्य भिक्षु अमृतानन्द महास्थविर भन्तेबाट श्रीलङ्कामा नेपाली कुलपुत्रहरूलाई धर्म प्रचार प्रसार अध्ययन गर्न पठाउने योजना बनाए अनुरूप 6 जनालाई श्रीलङ्का पठाउने मध्ये एक प्रेमबहादुर शाक्य पनि एक हुनुहुन्छ। कालीगढ कार्यमा लागेका प्रेमबहादुर 20 वर्षको जवानीमै श्रीलङ्कामा गई विक्रम सम्वत 2025 कार्तिक 19 गतेका दिन पण्डित ज्ञानवास महाथेरको उपाध्यायत्वमा सामनेर प्रव्रज्या दीक्षितपछि सामनेर गुणघोषमा परिणत हुनुभयो। श्रीलङ्का विद्यालङ्कार परिवेणमा उहाँले बुद्ध धर्म, दर्शन र पाली भाषाको अध्ययन गर्ने क्रममा बुद्ध धर्ममा स्नातक उत्तीर्ण गर्नुभयो। आनन्दकुटी बिहारमा बसिसकेपछि पटक पटक श्रीलङ्कामा जानुहुने उहाँले स्नातकोत्तर अध्ययन गर्न भारतको औरङ्गाबाद जानुभयो। त्यसबेला उहाँ बिहारमा निर्माणाधीन अवस्थामा रहेको हुनाले एक महिनासम्म प्रवचन गरी बिहार निर्माणमा आफू स्वयं पनि लागेको कुरा उहाँको जीवनीमा स्मरणीय क्षण भएको थियो। 2 दशकभन्दा अघि भिक्षु गुणघोष आनन्दकुटीबाट ढुडखेलको पूर्वाराम बिहारमा स्थायी रूपमा बस्न जानुभयो। सानो रूपमा रहेको यो बिहारलाई व्यवस्थित रूपमा तारतम्य आवश्यक व्यवस्था मिलाई निर्माण कार्य अगाडि बढाई आजको स्वरूपमा पुर्याउने महत्त्वपूर्ण योगदान उहाँ भन्तेले दिनुभएको थियो। यसैबीच 2 वर्ष जति उहाँ बलम्बु स्थित प्रणिधिपूर्ण महाविहारमा पनि बस्नुभयो भने त्यहाँ पनि उहाँको प्रमुख सक्रियतामा जीर्णोद्धार कार्य व्यवस्थित रूपमै सम्पन्न भएको कुरा बलम्बुका उपासक उपासिकाहरू अझै स्मरण गर्ने गर्नुहुन्छ। सङ्घाराम भिक्षु तालिम केन्द्र लगायत कीर्तिपुर, बलम्बु, नगाउँ, ढुडीखेल आदि ठाउँहरूमा उहाँले बुद्ध धर्म प्रचार प्रसार गर्ने क्रममा अध्यापन कार्य पनि गर्नुभएको थियो। बेला बेलामा बेला बखत अखिल नेपाल भिक्षु महासङ्घको कार्यकारिणी सदस्यतामा रहेर पनि उहाँले बुद्ध धर्मको लागि ठुलै टेवा दिनुभएको थियो। वैशाख पूर्णिमाका समयमा उहाँ वर्षेनी नेपालगञ्ज, भोजपुर, चैनपुर, वीरगञ्ज आदि क्षेत्रहरूमा धर्म प्रचारार्थ जानुहुन्थ्यो। उहाँले आफू धुरुखेलमा गइसकेपछि नै बुद्ध पूर्णिमालाई व्यापक रूपमा मनाउने कार्यमा जुटेको तथा हाल बुद्ध धर्म मान्नेहरूमा पनि सङ्ख्या अभिवृद्धि भएको कुरा बताउनुहुन्छ। बुद्धया उपदेशे स्वास्थ्य व शान्तिया त्वाथः तथा पूजा विधि व पञ्चशीलया फलाफल, यी दुई पुस्तक उहाँका कृतिहरू हुन्। उहाँले भिक्षु नारद र भिक्षु चन्द्रगुप्तलाई श्रीलङ्कामा धर्म अध्ययनार्थ सँगै लगेका थिए भने बिरामीलाई तथा परदेशमा अध्ययनार्थ जानेहरूलाई पनि आर्थिक सहयोग गर्नुहुन्थ्यो। नेपालका सातौं संघनायक भिक्षु ज्ञानपूर्णिक महास्थविर भन्तेको विक्रम सम्वत 2077 साल असार 29 गतेका दिन देहावसानपछि 2077 श्रावण 19 गते सोमबारका दिन काठमाडौं स्वयम्भू स्थित ऐतिहासिक आनन्दकुटी विहारको सीमागृहमा भिक्षु महासंघका धर्मानुशासक पूर्व अध्यक्ष बोधिचर्या विहार बनेपा प्रमुख संस्थापक महासद्धम्म ज्योतिक ध्वज भिक्षु बोधिसेन महास्थविर भन्तेलाई संघनायक पटिठान विधिसहित संघ सम्मति विधिपूर्वक नेपालको आठौं संघनायक पदमा धर्म गौरवसहित पदस्थापन गरिएको समयमा नै उहाँ भिक्षु महासंघका धर्मानुशासक पूर्वराम विहार धुलिखेलका प्रमुख उहाँ भिक्षु गुणघोष महास्थविर भन्तेलाई पनि उपसंघनायक पटिठान विधिसहित संघ सम्मति विधिपूर्वक उपसंघनायक पदमा धर्मगौरवपूर्वक पदस्थापना गरियो। उहाँ उपसंघनायक भन्ते 80 वर्ष सम्मको उमेरसम्म पनि भोजनको लागि प्राय काठमाडौँसम्म नै पुग्ने गर्नुहुन्थ्यो। आफू बसेको ठाउँमा कुनै समिति नभए पनि उहाँले पर्यटकीय दृष्टिले भरिपूर्ण ढुँडीखेलमा आउने आगन्तुकहरूलाई व्यवस्थित रूपमा राख्न बिहारमा एउटा आगन्तुक भवन निर्माण पनि गर्नुभएको थियो। उपत्यका बाहिर पनि गएर बिहारमा बसी धर्म प्रचार गर्नेतर्फ भिक्षुहरूले ध्यान दिनुपर्छ भन्ने भावना पोख्नुहुने उहाँ भन्तेले भारत, श्रीलङ्का, बर्मा, थाइल्यान्ड आदि राष्ट्रको भ्रमण गर्नुभएको थियो भने हाल विशेषतः उहाँ धार्मिक विधि पूजापाठमै सीमित हुनुहुने उहाँले 56 वर्षको प्रव्रजित जीवन बिताइसक्नु भएको छ। उहाँसँग उपनायक भन्तेको सुस्वास्थ्य लाभ होस्, मङ्गल होस्, कल्याण होस् भन्दै उहाँको संक्षिप्त जीवनी यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलम्।